नमस्कार, सगरमाथा टेलिभिजनको विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचन पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले अधिक झन्डै 2/3 सिट सङ्ख्यामा मत प्राप्त गरिसके पछाडि बालेन शाहको नेतृत्वमा सरकार बनेको छ र नयाँ सरकार एक्सनमा उत्रिएको छ। बालेन शाह नेतृत्वको सरकारले जेनजी आन्दोलनको विध्वंसको विषयमा अथवा त्यो विद्रोहको विषयलाई गौरी बहादुर कार्की नेतृत्वको छानबिन आयोगको प्रतिवेदन सार्वजनिक भइसकेको छ। यो यस अगाडिको सुशीला कार्की नेतृत्वको सरकारले सो आयोग गठन गरेको थियो र कार्कीले त्यसलाई अपनत्व नलिए पनि नयाँ सरकारले अपनत्व लिएर कार्यान्वयनमा लगिसके पछाडि पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री कङ्ग्रेस नेता रमेश लेखक लगायतलाई पक्राउ गरिसके पछाडि मुलुकको मूल राजनीति यतिखेर तरङ्गित भएको छ। अब विशेष गरी नयाँ नेतृत्वको सरकार, बालेन नेतृत्वको सरकार प्रतिशोधको राजनीतिमा गयो भन्नेहरू पनि एक पक्ष देखिएका छन् भने एक अर्को पक्षले यो जुन घटनाको लागि छानबिन समिति बन्यो त्यसको कार्यान्वयनको पाटो प्रारम्भ भएको र सुशासन र न्यायको प्रयास प्रारम्भ भएको भन्ने तर्क पनि पेश गरेका छन् र यसले अब मुलुकलाई सम्भावित राजनीति कता लान्छ र एमाले त्यसको प्रतिरोध गर्छु भनेको छ र सडक र सदन दुवै सङ्घर्ष जारी राख्ने एमाले निर्णय गरिसकेको छ भने अब त्योसँगै 24 गतेको घटनामा जोडिएका पात्रलाई पनि अब अनुसन्धानको दायरामा ल्याउनु पर्ने संसदमा पुगेका नयाँ दल श्रम शक्तिका अध्यक्ष हर्क साम्पाङले त्यो खालको प्रतिक्रिया दिएका छन्। आज हामी यही विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुन्छ? अब बालेन नेतृत्वको सरकार, नयाँ म्यान्डेट, नयाँ जनादेश, झन्डै 2/3 सरकार अनि सोही पार्टीका सांसद सुदन गुरुङ गृहमन्त्री भएको उनले 24 घन्टा पनि कुरेनन्, उनी एक्सनमा उत्रे। यो केपी ओली र रमेश लेखकको पक्राउको विषयलाई तपाईँले एउटा कानुनी दृष्टिकोणबाट कसरी दृष्टिकोण लगाउनु भएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
फेरि पनि धन्यवाद। अहिले केपी शर्मा ओली र रमेश लेखकजीलाई तपाईँले राज्य विरुद्धको कसुरमा समाउनु भयो अथवा राजकाज सम्बन्धी गतिविधिमा समाउनु भयो? तपाईँले अहिले उहाँहरूलाई मुलुकी फौजदारी संहिताको दफा 181, 182 को हवाला दिएर समाउनु भयो। सुरुमा मेरो हुन त अब कानुन व्यवसायीको हिसाबले
अनि
दफा 181 को व्यवस्था के हो भने लापरवाहीपूर्ण काम गरेर कसैको ज्यान लिनु हुँदैन। अनि त्यस्तै 82 को के हो भने हेलचेक्र्याइँ गरेर कसैको ज्यान लिनु हुँदैन। अहिले तपाईँले हालाकि यो विशुद्ध राजनीतिक मामिला हो,
यो विशुद्ध राजनीतिक मामिला हो, तर कानुनी प्रक्रिया पनि छ।
तर होइन, तर तपाईँले फौजदारी मामिला बनाउनु भयो। यसलाई राज्य विरुद्धको कसुर, राजकाज सम्बन्धी कसुरमा तपाईँले कारवाही गर्नु भएन त
तपाईँलाई ज्यान सम्बन्धी कसुर समेतको मुद्दाको अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ गर्नु परेकोले यो पक्राउ पुर्जी जारी गरिएको छ। जिल्ला प्रहरी परिसर अपराध अनुसन्धान तथा कारवाही शाखा, नेपाल सरकार, गृह मन्त्रालय ए भन्छ।
हो।
अनि
त्यसैले अब यो त फौजदारी कसुरको मुद्दा चलाउनु भयो तपाईँले, तर अब लापरवाहीपूर्ण काम गरेर मानिसको गरी ज्यान मार्नु नहुने भनेपछि जो 23 गतेको घटनामा जे जति मानिसहरूको शहादत भयो होला ती मारे
भयो होइन, भयो होला होइन कि भयो हो, भयो नै शहादत त
होइन। मलाई मेरो ल्याङ्ग्वेज प्रयोग गर्न अनुमति छ कि छैन पहिले?
छ, किन नहुनु?
हो, त्यसो भने पहिले म मेरो कन्टेन्ट राखौँ अनि त्यहाँबाट फेरि हामी वाद विवाद गरौँला। होला, तपाईँले त्यही देख्नुभयो होला, तर जुन त्यो लापरवाहीपूर्ण काम गरेर ज्यान मार्नु नहुने भनेको छ, ज्यान मार्ने भनेको कुरा के हो? नियत।
नियत अमुक काम गरेर अमुक लापरवाहीपूर्ण म काम गर्छु र अमुक मान्छे मरोस् भन्ने नियत चाहिँ लापरवाहीपूर्ण काम गरेर हो।
अनि
र त्यो लापरवाहीपूर्ण काम के के भयो? अहिले तपाईँले जुन त्यो पक्राउ पुर्जी चाहिँ पढ्नुभयो, तपाईँलाई ज्यान सम्बन्धी कसुरमा कार्यवाही गर्नको लागि हामीले गिरफ्तार गरेका छौँ भन्नुभयो। तपाईँले अमुक मान्छेलाई लापरवाहीपूर्वक ज्यान मार्नुभयो त भन्नु भएन।
यसको आशय त्यही होइन र?
एकैछिन फेरि 181मा र 182मा भन्यो हेलचेक्र्याइँ गरेर मानिसको ज्यान मार्नु हुँदैन भने त्यो मानिस मार्दाखेरि हेलचेक्र्याइँ गरेर मार्या हो कि लापरवाही गरेर मार्या हो?
लु भन्नुहोस् त।
दुइटै लगाउनु भएको छ।
नियत बस पनि मारे हुन सक्छ।
एकैछिन फेरि त्यो अब नियतवश तपाईँले मारे, यदि मारेको रहेछ भनेदेखि फौजदारी संहिताको दफा 177, 78 र 79 को व्यवस्थाले नियतवश ज्यान मारेको कुरामा बेग्लै सर्वस्वसहित जन्मकैद हुन्छ।
त्यसपछि
यो मुद्दामा 3 देखि 10 वर्षसम्म कैद हुन्छ।
हो,
तर यसमा तपाईँले अहिले जो अभियुक्त भनेर तपाईँले कार्की आयोगको प्रतिवेदनलाई हवाला दिएर समाउनु भएको छ, त्यसमा वारदात स्थलमा यी प्रतिवादीहरूको उपस्थिति पनि छैन। यिनीहरूले ती शहादत भएका मान्छेहरू व्यक्तिगत रूपले चिने पनि छैन। यिनीहरूलाई लापरवाही गरेर रिस गरेर मार्नुपर्ने कारण पनि छैन, हेलचेक्राइ गरेर मार्नुपर्ने कारण पनि छैन। तर घटना त भयो हो। त्यो घटना हुँदा तपाईँ राज्य सत्ताको जिम्मेदारीमा हुनुहुन्छ, 23 गते मात्रै, 24 फेरि कुरा गरौँला। तपाईँ जिम्मेदारीमा हुनुहुन्छ भनेदेखि अब त्यतिखेर तपाईँले राज्य विरुद्धको कसुर गर्नुभयो नि, त्यो त लगाउनु भएन। तपाईँले राजकाज सम्बन्धी कसुर किन लगाउनु भएन? राज्य सम्बन्धी कसुर किन लगाउनु भएन? तपाईँले आफ्नो पदीय प्रधानमन्त्री गृहमन्त्री हुँदा पदीय दायित्व निर्वाह गरेको नगरेको कारणले त्यो त राज्य विरुद्धको कसुर हो नि, त्यो त राजकाज सम्बन्धी कसुर हो नि। राज्य सञ्चालनको जिम्मेवारी तपाईँले निर्वाह गर्नु भएन। र हाम्रो संविधानको धारा 266 यसले के अरे सुरक्षा परिषदको व्यवस्था गर्छ। त्यो सुरक्षा परिषद एकछिनलाई मान्नुहोस्, यो घटना 23-24 गते घट्छ भन्ने कुरा देशको खुफिया निकायले सरकारलाई भन्यो होला कि भनेन होला? एकछिनलाई मान्नुहोस्, भनेन छ अरे, थाहा पाएन छ अरे, जानेन छ अरे, हो ठिक छ, हो भनेन छ अरे भने 23 गते त घटना भयो।
केपी ओली त्यही भन्दै आएका छन्। अनि भयो
23 गते घटना भएपछि 23 गते बेलुका त सुरक्षा परिषदको बैठक बस्यो। अनि राष्ट्रको त्यत्रो संवेदनशील अङ्गहरूमा आगो लागेको छ, मान्छे मर्या, जे जे भएको छ त्यसलाई नदोहोऱ्याइ राखौँ।
23 गते साँझ
हो 23 अनि त्यसको निरन्तरता 24 भनेपछि अब त्यो देशको राष्ट्रिय सुरक्षा परिषद जसमा प्रधानमन्त्री अध्यक्ष, गृहमन्त्री, अर्थमन्त्री, रक्षा मन्त्री र नेपाली सेनाको सेनापति समेत त्यो काम कार्यवाही हुन्छन् भने अब यो घटनामा सुरक्षा परिषदको जिम्मेवारी छ कि छैन?
24सम्म सुरक्षा परिषद बैठक बस्नु पर्थ्यो पर्दैन थियो?
होइन, सुरक्षा परिषद जे सार्वजनिक भएको छ 23 गते बेलुका जे भयो, 23 गते बेलुका सुरक्षा परिषदको बैठक बसेको छ। 23 गते सुरक्षा परिषदको बैठक बसेपछि 24 गते फेरि घटना भएको छ।
भएको छ।
अनि देशको सेनाले के हेरेर बस्यो भन्दाखेरि होइन, हामीले मानवीय क्षति बिहोर्न चाहेनौँ भनेर भनेको छ। देशमा आन्दोलन, क्रान्ति, विद्रोह भयो भने देशको सेना सशस्त्र शक्तिले के गीता पढेर बस्ने हो? के गर्छ त्यसले?
मान्छे मारेर बस्ने?
हो, अब उसले मारेनले भनेपछि 23 गते 19 जना मान्छे मारिए भनेपछि 24 गते 57 जना मारिएका रहेछन्। त्यो त्यही 24 गते 57 जना मारिएका चाहिँ त्यो बन्दुक गोली बारुद चाहिँ कहाँबाट आयो? त्यो सरकारले मार्यो?
कति त डरेर मरेका छन् चोर्न जानेहरू।
हो, एकछिन, अब डढेर मरे, आगो कसले लगायो? म्याग्नेसियम र सोडियम त आन्दोलनकारीले लिएर आएका थिए भनेर नेपाल प्रहरीको फरेन्सिक ल्याबका प्रमुखहरूले भनिराखेका छन्। यस कारणले गर्दाखेरि अब त्यो 22 जना प्रदर्शन, 24 गते 22 जना प्रदर्शनकारी, 3 जना प्रहरी र 10 जना कैदी, 41 जना अन्य मारिएका रहेछन्। भनेपछि अहिले तपाईँले अथवा हामी कुरा गर्दाखेरि जे कुरा राखियो होला, कार्की आयोगले प्रतिवेदन सार्वजनिक गर्नु भएन, प्रत्यक्ष सार्वजनिक गर्नु भएन, परोक्ष सार्वजनिक गर्नुभयो,
प्रत्यक्ष सार्वजनिक गर्नु भएन, परोक्ष गर्नुभयो।
परोक्ष गर्नुभयो। र परोक्ष गरिसकेपछि त्यो प्रतिवेदन जे आम सञ्चारमा जे सार्वजनिक भएको छ, 24 गतेको घटनाको लागि गौरीबहादुर कार्कीको आयोगले कुनै कामै गरेन। 24 गतेको लागि हामीलाई साधन स्रोत पर्याप्त भएन, हामीले छानबिन आदि इत्यादि गरेनौँ भने। र फेरि अर्को इन्ट्रेस्टिङ कुरा, त्यतिखेर उपत्यकाको प्रहरी प्रमुख दानबहादुर कार्कीजी हुनुहुँदो रहेछ र उहाँलाई कारवाहीको सिफारिस त गर्नुभयो गौरीबहादुर कार्कीजीले। आफूले त्यो कर्तव्य ज्ञान अहिले यो के अरे 181 82 को कसुरदार भनेर सिफारिस गरेको मान्छे अहिले तपाईँले आइजिपी त बनाउनु भयो नि, कसुरदार रहेछ, के गर्नुभयो? अनि फेरि अहिले यो नेपाल सरकारले जे कार्यवाही गर्यो होला, सुरक्षा निकायको बारेमा चाहिँ पछि अनुसन्धान छानबिन गर्ने, उहाँहरू यो राजनीतिक दलको मान्छेहरूलाई, राजनीतिक नेतृत्वको मान्छेहरूलाई चाहिँ पक्रेर कारवाही गर्ने भन्ने कुरा भएपछि राजनीतिक नेतृत्व त गोली हान्न गएको थिएन नि, आदेश दियो अरे।
तर कार्यकारीमा थियो नि त।
हो, यसैले कार्यकारी भएपछि पनि ऊ गोली हान्न त गएन।
अनि त्यसै उम्किन पाइन्छ
एकछिन उम्किन पाउनुपर्छ भने होइन, तपाईँले फौजदारी कसुर लगाउने होइन, राज्य विरुद्धको अपराध हो यो।
भन्न खोजे।
यो वास्तवमा राज्य विरुद्धको कसुर र राजकाज सम्बन्धी कसुर हो। यो कुनै एउटा अपराधीले अर्को अपराधीलाई, मान्छेले मान्छेलाई ज्यान मारेको मुद्दा होइन यो।
आधार तय गरेको छ नि त गौरीबहादुर कार्कीको आयोगले। ओली सहितका नेतृत्वलाई आयोगले दोषी ठहराएका मुख्य आधारहरू घन्टौँसम्म लाइभ फायरिङ हुँदा पनि रोक्ने प्रयास नगरी मौन बसेको, अन्तिममा आवश्यकताभन्दा बढी बल प्रयोग भएको, 17 जना संसद परिसर बाहिर मारेको घटना थाहा भएर भनेर दायित्वबाट पनि छिर्न नमिल्ने भनेको त नि।
हो, तपाईँले भनेको ठ्याक्कै सबै ठिक, तर त्यसले फौजदारी संहिताको दफा 181 182 हुन्छ कि मैले भने जस्तो राज्य विरुद्धको कसुर हुन्छ?
केपीओलाई छुनै हुँदैन त,
ओह, फेरि छुनु हुँदैन भने तपाईँले राज्य विरुद्धको मुद्दा लगाउनुहोस् न, राजद्रोहको मुद्दा लगाउनुहोस् न, तर फौजदारी कसुर होइन यो,
त्यो पाइन्छ। यो फौजदारी कसुर होइन।
होइन। यसै कारणले तपाईँ जिम्मेदारीमा बसेर एकछिनलाई मान्नुहोस्, त्यो गोली चलाउने काम कारवाही रोकेन अथवा त्यो रोक्नका लागि गरेन, जेसुकै भन्नुहोस्, त्यो सबै के राज्य सञ्चालनको क्रिया होइन? तपाईँले भने जस्तो कार्यकारी प्रमुख होइन?
हो।
हो, कार्यकारी प्रमुखले त्यो राज्यको शान्ति सुव्यवस्था म्यानेज गर्ने आफ्नो कर्तव्य पुरा नगरेपछि ज्यान मारेको हुन्छ कि राष्ट्रको दायित्व, राष्ट्रबोधको आफ्नो दायित्व निर्वाह नगरे हुन्छ? जसले राजकीय दायित्व र राष्ट्रिय दायित्व वहन गर्दैन उसलाई एउटा ठगी मुद्दामा, चोरी मुद्दामा मुद्दा लगाए जस्तो यो नाटकीय मुद्दा लगाएर के अर्थ हुन्छ?
ए पछि यसो कुनै अर्थ छैन।
हो, किनभने अहिले एकछिनलाई मान्नुहोस्, यो केपी शर्मा ओली र रमेश लेखकलाई लापरवाहीपूर्ण काम गरी ज्यान मार्नु नहुने।
किन?
लापरवाहीपूर्ण काम चाहिँ के गर्यो? तपाईँले भन्दै हुनुहुन्छ त्यो रोक्नलाई बोलेन पो त भन्नुभयो, तर काम चाहिँ के गरेर मान्छे मार्यो? मान्छे मार्ने काम गर्नु पर्यो नि, मान्छे मार्ने काम खोइ। अनि फेरि के भने
सामान्य प्रदर्शनमा गएका नागरिकलाई मार्यो नि त।
हो, त्यसैले गर्दाखेरि त्यो यदि सामान्य उसमा गएका थियो भने कर्तव्य ज्यानको मुद्दा किन लाउनु भएन?
अनि त्यो त्यो आकर्षित हुन्छ।
हो, एकछिन एकछिन, अब one can not blow hot and cold at the same time. एउटै कसुरमा तपाईँलाई आज मन लाग्यो एउटा भन्ने, भोलि तपाईँलाई मन लाग्यो अर्को भन्ने।
अनुसन्धानको क्रममा मुद्दा थपिन पनि सक्छ त।
हो, अनुसन्धानको क्रममा मुद्दा थपिन सक्छ, तर अहिले तपाईँले ज्यान सम्बन्धी कसुर भनेर एउटा कार्की आयोगको प्रतिवेदनले फौजदारी संहिताको दफा 81, 181 र 182 लगाउनु भयो। अब गौरीबहादुर कार्की चाहिँ डिजल्भ भयो, अनि अपराध चाहिँ थप्दै जानुहुन्छ। कसले थप्दिन्छ? तपाईँले प्रतिवेदनमा त लेखाएको छैन। 24 गते त तपाईँले अनुसन्धानै गर्नुभएको छैन, छानबिनै गर्नुभएको छैन। 23 गते मरेका कुरामा ठिक छ, उनीहरूले राजकीय दायित्व निर्वाह गर्नु पर्थ्यो। यो राज्य विरुद्धको अपराध हो। यो राज्य विरुद्धको अपराधका साथसाथै यो राजकाज सम्बन्धी अपराध हो। राजकाज सम्बन्धी अपराध गर्ने मान्छेलाई तपाईँले अहिले ज्यान मुद्दा फौजदारी कसुर लगाएर तपाईँले बरु प्रतिवेदनले उन्मुक्ति दिन खोज्यो, प्रतिवेदनले सजाय गर्न मिल्यो?
तर प्रतिबन्धले तोकेको छ नि त फेरि। ए कसुर ठहर भए 10 वर्षसम्म जेल भनेको छ नि त फेरि है।
एकछिन एकछिन, कसुर ठहर भए 10 वर्षसम्म जेल, तर काम के?
लापरवाहीपूर्ण काम गरेर ज्यान मारे आउनु पर्यो। लापरवाहीपूर्ण काम गरेर अमुक मान्छे मरोस्, मैले चिने जानेको हुनु परेन त्यो मान्छे मार्नलाई, म चिन्छु अथवा त्यो राज्य सत्ताले चिन्छ, तर राजकाज सम्बन्धी कसुर भएको भएदेखि हो ठिक छ, व्यक्तिगत रूपले कसैलाई चिन्नु परेन। राज्य सञ्चालनको क्रममा आफ्नो दायित्व र जिम्मेवारी निर्वाह गरेनौ भने राज्य विरुद्धको कसुर किन लगाउनु भएन? फौजदारी संयन्त्रवाला कुरा किन लगाउनु भएन? अहिले त तपाईँले त 181 र 182 लगाउँदाखेरि त फौजदारी संहिताको दफा 177, 78 र 79 भन्दा बाहेक भनेको छ। अहिले तपाईँले भन्दै हुनुहुन्छ नि, होइन ज्यान सम्बन्धी मुद्दा त थप्न पाइन्छ नि भने, अहिले कार्की आयोगको प्रतिवेदनले नि ज्यान मार्ने भनेको 177 हो, अनि त्यसै गरेर ज्यान मार्न सक्ने कार्य गर्ने 78 हो, अनि गम्भीर उत्तेजना वा रिसको आवेगबाट ज्यान लिनु नहुने, गम्भीर उत्तेजना र रिस रहेछ भनेदेखि तपाईँले यो पनि लगाउनु भएन। अब तपाईँ होइन संशोधन गरेर तँलाई त ज्यान मार्ने मुद्दा पो लाउँछु भन्ने मिल्छ र?
लगाए त त्यो रवि लामिछानेलाई सहकारी ठगीमा पक्राउ गरेर फौजदारी पनि लगाए, सम्पत्ति शुद्धिकरण लगाइदिए त।
एकछिन एकछिन, यसमा अलिकति फरक छ, होइन फरक छ।
अनि अनि
जस्तै के हो भनेदेखि रवि
लगाउने फेरि नै केपी ओली हुन्, थपथाप पारेर
केपी ओली भन्दा पनि राज्य भनौँ न, राज्य भनौँ, राज्यको सक्सेसन त निरन्तरता हुन्छ नि, पर्पेचुअल सक्सेसन हो।
राज्य
त्यस कारणले गर्दाखेरि अब अहिले रविजीलाई जुन मुद्दा लगाइएको छ अथवा उहाँ उप जे जे मुद्दाहरू होलान्, ती मुद्दाको कसुर सम्बन्धी वारदात हुँदा रविजी कहाँ हुनुहुन्थ्यो? उहाँको राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता थियो, उहाँको पार्टी त 2079 सालमा दर्ता भयो। अनि त्यो ग्यालेक्सी टिभी सिबीमा काम गरे त कति 76, 75, 77मा, जब त्यतिखेर उहाँ राजनीतिमै हुनुहुन्न थियो अनि राजनीतिक प्रतिशोध लियो भनेर भन्ने यो के छ?
पार्टी गठन गरेर प्रतिस्पर्धामा आए पछाडि राजनीतिक प्रतिशोध भन्न पाइन्छ नि त।
हो हो, एकछिन, अब पार्टी गठन गरेर राजनीतिक
अनि पत्रकार सञ्चारकर्मी हुँदाखेरि नबोल्ने होइन, पार्टी गठन गरेर प्रतिस्पर्धी भएपछि बोल्ने, अनि यो पनि त देखियो नि त।
हो, ठिक छ, ठिक छ, त्यसै कारणले गर्दा ठिक छ।
अनि
अहिले अब तपाईँले पार्टी गठन गरेर पहिलोचोटि निर्वाचन जित्दाखेरि त सम्मानित सर्वोच्च अदालतले दोहोरो नागरिकता रहेछ भनेर खारेज गर्यो उहाँको पद। अनि दोहोरो नागरिकता खारेज गरेपछि त्यो दोहोरो नागरिकताको लागि पार्टीको अध्यक्ष भनेर दल दर्ता गरिदिने निर्वाचन आयोग चाहिँ कहाँको छ? छ कुनै नियम कानुन?
त्रुटि भएका छन् शक्ति, यही त हो, यिनै कारण त हो नि राज्यमा बस्ने राज्यको शक्ति दुरुपयोग गर्दाखेरि।
हो यसै। अब होइन, अब फेरि अर्को कुरा के भने अहिले हालाकि अब यो अहिले रविजीको कुरा नउठेको भए ठिक हुन्थ्यो जस्तो लाग्छ मलाई।
अनि
अहिले उहाँले अदालत समक्ष मेरो भागमा परेको पैसा म तिर्छु भनेर उहाँले अदालतमा निवेदन दिनुभएको छ। अनि अदालतले अब करोड 2 करोड अब जे जे करोड होस् गरेर लिएर आएको छ। मेरो भागमा परेको पैसा म तिर्छु भनेपछि मेरो भागमा 2 करोड, उसकोमा 3 करोड, उसकोमा 4 करोड गरेपछि सङ्गठित अपराध त रहेछ नि। म तिर्छु भनेर फेरि कागज गर्दा यो देशको अदालत हेरौँ, सहकारी पीडित छिडितवालाको जुलुस नारा आफ्नो ठाउँमा छ, अनि म पैसा तिर्छु भन्दाखेरि रविजीले पैसा त तिर्नु भएन नि, प्रभु ब्याङ्कको ब्याङ्क ग्यारेन्टी राख्नुभयो।
त्यो त राज्यलाई विश्वास दिलाउन सकिन्छ।
एकछिन एकछिन, होइन राज्यलाई विश्वास
त्यो भोलि प्रभु एउटा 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 विश्वासिलो संस्था त ग्यारेन्टी बसेको छ नि त।
हो, एकैछिन, त्यसको सिइओ आफै ब्याङ्किङ सम्बन्धी कसुरमा त्यतिखेर कारबाहीमा हुनुहुन्छ एक।
अनि
र अर्को कुरा के भने राज्यले चाहिँ करोड करोड रुपियाँको ब्याङ्क ग्यारेन्टी लिने, अनि म चाहिँ मेरो 5 लाख 7 लाख गयो भनेर सडकमा नारा जुलुस जिन्दाबाद मुर्दाबाद गरिराख्ने, यो अदालतले विधिको शासन र लोकसम्मति अनुकूल गरे हो त?
यसो के गर्नु पर्थ्यो?
हो, उहाँले जे तिर्छु भनेको छ त्यो पैसा लिनु पर्थ्यो, उहाँसँग पैसा लिएर सहकारी पीडितलाई दिनु पर्थ्यो, तिर्छु भनेकै छ।
सहकारीमा त्यो प्रावधान पनि छ, पीडितहरूलाई न्याय दिनको लागि उनीहरूको उप डुबेको पैसा उठ्यो भनेदेखि त्यसमा सम्झौता पनि हुन सक्छ सहकारीमा, त्यो पनि प्रावधान छ नि त।
हो, उठ्यो होइन, त्यही त उठ्यो भनेदेखि होइन, उठ्नु पर्यो।
अनि उठ्नु पर्यो।
र म तिर्छु भनेर जब म गइरहेको छु, मसँग पैसा लिएर जनताको पैसा फिर्ता दिनु पर्यो नि राज्यले। अब फेरि अहिले उहाँहरू फेरि चुनाव जितेर त आउनु भएको छ, निर्वाचन जितेर आउनु भएको छ। सम्पत्ति शुद्धिकरण ऐनको दफा 22 ले त हिजो पनि त्यो संसदमा उहाँको आफ्नो संसदीय पद काम कार्यवाही त गर्नु पाउनु भएन उहाँले। अहिले पनि कानुन त त्यही छ नि, त्यही कानुन बनाउने ठाउँमै तपाईँहरू पुग्दै हुनुहुन्छ।
भने तपाईँहरू आफू कानुन बनाउने ठाउँमा पुगेपछि यी कानुनहरू रद्द गर्नुहुन्छ कि जारी गर्नुहुन्छ? त्यसै कारणले गर्दाखेरि अहिले यसमा यो नजोड्न पाएको भए हुन्थ्यो भने
यो होइन, यो अदालती प्रक्रियामा चाहिँ यसलाई एकैछिन थाँती राखौँ होइन।
थाती राखौँ, थाती राखौँ।
अब ओलीकै कुरा गरौँ।
हजुर,
अब केपी ओली र रमेश लेखकहरूलाई थुन्न पाइँदैन त्यसो भए।
अब म जे मेरो ऊ छ त्यो कुराको प्रमाण लापरवाहीपूर्ण काम गरेर मान्छे मारेको, हेलचेक्राइपूर्ण काम गरेर मान्छे मारेको भन्ने कुरा, मान्छे मारेको एकछिन यो अब अलिकति कानुनी भाषा त्यस्तै हुन्छ, मान्छे मारेको मान्छे मरेको, मारेकोमा चाहिँ मेरो नियत हुन्छ, मरेको चाहिँ अब कुनै घटना परिस्थिति भयो मान्छे मर्या हुन्छ, त्यो मरेको जिम्मेवारी लिने कुराको लागि हो भने राज्य विरुद्धको कसुर हुनु पर्यो, राजकाज सम्बन्धी कसुर हुनु पर्यो। मारेको कुरा गर्ने हो भने चाहिँ फौजदारी संहिताको कुरा हुनु पर्यो।
भनेपछि यो प्रचण्ड बहुमत सरकारले अलिकता कानुनी कुरा बुझ्न सकेन छैन?
अब प्रचण्ड बहुमतको होइन, प्रचण्ड बहुमतको सरकारले भन्ने कुरा पनि अब फेरि यसको फेरि अर्को बेग्लै पाटो हुन्छ।
अलिकति कानुनी कुरा बुझ्न सकिन्छ
अहिले 2 दिन अगाडिको कुरा म निवेदन गर्दैछु।
भन्नुहोस् त।
रासोपाले लगभग 2/3 मत प्राप्त गरेका छ अनि 2टा सिट पुगेको छैन। हिन्दू राष्ट्रको पक्षमा रासोपाले काम गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको भोट तँलाई दिन्छु भन्यो, राज संस्थाको बारेमा वकालत गर्यो भने दिन्छु त भन्यो नि त। कमल थापाजीले आफ्नो स्ट्याटसमा लेख्नुभयो भनेपछि अहिले अनि त्यो ढोक्सा तपाईँको भाषालाई पैँचो लिएर कुरा गर्दाखेरि अनि त्यो ढोक्सा अनि जुन एउटा ढोक्सा छ त्यो पनि राजाको बारेमा जनमत गर्ने, अनि किन भोट हाल्छ?
अनि त्यो पनि एउटा ढोक्सा छ राजाको बारे जनमत। अनि त्यही जनमत जोगाइदिनलाई के भन्छन्? त्यो ढोक्सा थाप्नेका नायकीहरू कम्तीमा नाक जोगाइदियो भनिरहेछन्। कम्तीमा तिमीले नाक त जोगाइदियो, अरू 4जना सांसद पनि थप्न पायौँ, आफ्ना मान्छे राख्न पायौँ।
होइन, त्यो एउटाले भन्थ्यो अरे, होइन त किन धेरै यति कुटाइ खाएको यार भनेको, होइन म त्यसलाई कुट्न त कुट्ने थिएँ कि तर खुट्टै टेक्न दिँदैन भन्थ्यो अरे के। यो त्यही कुरा हो।
अब यो गौरीबहादुर कार्कीको छानबिन आयोगको प्रतिवेदन यति हो त अब?
अब यो एउटा आग्रह नराखेर कुरा गरौँ, तपाईँले 24 गतेको बारेमा किन कसैलाई जिम्मेवार जवाबदेही देखाउनु भएन? 24 र 25 को लागि हो नि तपाईँ भनेपछि तपाईँले 23 र 24 को लागि, अब 23 को लागि पनि अघि हामीले कुरा गरिसक्यौँ, 23 को सुरक्षा संयन्त्रमा खटिएका मान्छेलाई प्रमोसन गरेर तपाईँले उपत्यका प्रहरी प्रमुख भएको मान्छेलाई आइजिपी बनाउनु भयो। अनि अहिले
होइन, प्रतिवेदनले नै त्यहाँ सम्मान पनि गरेको छ फेरि।
हो, यसै कारणले तपाईँले कसुर गरे हो भनेदेखि तपाईँ सम्मानको भागी हो कि कसुर के अरे सजायको भागी हो? तपाईँले कसुर गरेको छैन भने किन त्यो मेन्सन गर्नुभयो? कसुर गरेको छ भने त्यही कसुरमा राजनीतिक मान्छेहरूले कसुर गरे तिनीहरूलाई फौजदारी अभियोगमा कारबाही चलाएर मुद्दा गर्ने, अनि त्यही कसुरमा अरू शान्ति सुरक्षाको गतिविधिमा खटिएका थियौँ भन्नेहरूलाई केही कार्यवाही नगर्ने भन्ने हो भने बन्दुक कसले हाने त?
हो, त्यस कारण त अब बन्दुक नहान्न सक्छन् भनेर थप अनुसन्धानको आवश्यकता पर्यो।
तर
सुरक्षा निकायको सन्दर्भमा थप अनुसन्धानको आवश्यकता पर्यो भनेको हो। बन्दुकै हान्दैन भने त देश चलाउनु पर्यो नि त।
हो, यसै कारणले गर्दा तपाईँले आफ्नो कर्तव्य जिम्मेवारी पुरा नै गर्नु भएन गौरीबहादुरजी, गर्नु भएन।
ए, त्यो पुरा गर्नु भएन भनेपछि अर्को आयोगको खाँचो पर्यो, किनकि मान्छे मरेको छ, जनधनको क्षति भएको छ, छानबिन त दुधको दुध पानीको पानी त पार्नुपर्छ। किनकि कि त्यस्ता घटनालाई हामीले भइरहन्छ हेरिरहने भन्ने हो।
होइन, भइरहन्छ नि, हेरिरहनुपर्छ भन्ने त होइन, तर के हो भनेदेखि फेरि पनि मैले भने तपाईँले शान्ति सुशासन सुव्यवस्था ल्याउनका लागि राज्य सत्तामा तदनुकूलको कानुनी र संवैधानिक व्यवस्था गर्नुपर्छ।
अनि
तपाईँ राजकाजको कर्तव्य जिम्मेवारी मैले पुरा गरिनँ भनेर मलाई छानबिन गर्ने, अनि मुद्दा चाहिँ के हो भनेदेखि फौजदारी कसुर को के अरे लापरवाहीपूर्ण काम गर्यो भन्ने।
अब मान्छेहरू सुधन गुरुङको एक्सन वाउ भनिसके।
हे भगवान्,
यहाँ सुधन गुरुङको एक्सन मान्छेले चाहिँ अब प्रशंसा गर्न थालिसके। यो हो नि त तरिका जनमतको भन्न थालिसके।
हो, त्यसै कारणले कहिलेकाहीँ के हुन्छ भनेदेखि एउटा कोही मान्छे अलिकति धेरै अल्कोहल खाएर किडनी खराब भएर रहेछ र साथीले नखा भनेर छ। अनि ए यार तँ मलाई यो किन अल्कोहल नखा भन्छस् भने, होइन तेरो तँ बिरामी छस्, यो किडनी खराब हुन्छ। ए बाबा मेरो किडनी खराब हुन्छ, अल्कोहललाई दोष नदैन, त्यो त राम्रै छ भनेर खान्थ्यो अरे कि। त्यो हेर्दै गर्नुपर्छ, हेर्दै गर्नुपर्छ।
ए त्यही भएर हर्क साम्पाङले के भने, सिंहदरबार 23 गतेका हत्यारालाई त तिमीहरूले पक्राउ गरे, अब 24 गतेका जनधनका क्षति र मान्छे मार्नेहरू सिंहदरबार र संसद भवन जलाउनलाई पनि भाटै भाटाले हान्ने लागि अब काम गर भने उनले
होइन, अब उहाँले आफ्नो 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 अभिव्यक्ति आफूले जे गर्नुभयो होला, तर गौरी बहादुर कार्की नीति, नैतिकता, पात्र, चरित्र, जिम्मेवारी सम्पूर्ण कुराबाट च्युत भएको गतिविधि देखियो।
भाषा प्रयोग गर्नुभएको। तर कुनै समय त एकदमै प्रखर, इमान्दार, घुस नखाने, न्यायमा न्यायोचित गर्ने पात्रको रूपमा परिचित थिए त।
24 गतेको लागि हो त, हो त।
अनि
आज सधैँ भएको मान्छे भोलि बौलाउँदैन भन्ने ग्यारेन्टी हुन्छ र?
पछि कार्की बौला
होइन। तपाईँले 24 गतेको त हामीले छानबिनै गरेनौँ भन्नुभएको छ। तपाईँ 23 र 24 को छानबिन गर्न आएको होइन। 23मा पनि सुरक्षा
23 गते नभएको भए 24 गते हुँदैन थियो, हुनै सक्दैन थियो।
हुनै सक्दैन। त्यसैले 23मा पनि राजनीतिक मान्छेहरूलाई चाहिँ यो कारवाही गर्ने भन्नुभयो अहिलेको यो सरकारले पनि।
तर उनीहरूले भनिरहेछन् त 24 गतेका तत्त अपराधीहरू पनि करिब करिब 3 दर्जन त जेलमै छन् त।
ठिक छ, ओ ठिक छ, ठिक छ,
त्यो त उमेर समूहले गरेको आन्दोलन हो त्यो त सङ्गठित होइन नि त। केपी ओलीका पार्टी, पुष्पकमलका पार्टी, कमल थापाका पार्टी अथवा शेरबहादुरका पार्टी, गगनका पार्टीका सङ्गठित कार्यकर्ता होइन नि त, उमेर समूह हो नि।
हो एकैछिन।
लु भन्नुहोस्।
त्यसैले उमेर समूह जे गर्यो, उमेर समूहले जे गरेन, उमेर समूहले सिंहदरबार डढायो, सर्वोच्च अदालत डढायो। अहिले त्यसो त सर्वोच्च अदालतमा बहस गर्ने एकजना कानुन व्यवसायी होइन, अब चाहिँ यो परिवर्तन पछाडि हामी चाहिँ राज्य सत्तामा आउँछौँ र हामी देश चलाउँछौँ, यो डढाको कुरा ठिक छ भनेर बहस गर्दा ती फेन्ट भएको थियो। अहिले एकजना के खरेल भन्ने मानिस राज्यसभाबाट चुनाव जितेर आउनु भएको छ। गर्नुहोस् न, हिजो त्यहीँ क्षमा मागेर हिँड्नु भयो होइन। यसकारण त्यति सजिलो छैन नि।
तर विष्णु भट्टराईजी, यो मुलुकमा यो मुलुकको संसद संसद जस्तो थियो, यो मुलुकको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भने जस्ता छन्, कि ठिक छन्?
एकछिन, तपाईँले भनेको कुरा छैनन्, कसले बनाएको यो संविधान? अनि संविधान चाहिँ तपाईँ त्यही राख्ने, अनि संसद र व्यवस्थापिका कार्यपालिका गाली गरेर के गर्ने? त्यसैले प्रणाली परिवर्तन नगरी पात्र र चरित्र
तपाईँको विचारमा एकमुष्ट यो व्यवस्थै फालिदिनुपर्छ भन्ने मान्छे हो तपाईँ।
हो। यसकारणले गर्दा
एकमुष्ट यो कानुन, संविधान, 72को संविधान, 72को समाजवाद उन्मुख संविधान यस्तो केही पनि होइन, सर्लक्कै फालिदिउँ भन्ने पक्षको तपाईँ।
अझै कुरा गर्ने हो भने त यो संविधानमा नेपालको संविधान 2072 पनि लेखाएको छैन, नेपालको संविधान मात्र लेखाएको छ।
72 त 72 हो।
किन लेख्नु भएन? 2019को, 2047को, 46को जे जे भन्नुहुन्थ्यो किन लेख्नु भएन?
भन्छु हामी
नजानेर लेख्या हो,
जानी जानी नलेखे किन तपाईँको बुझाइमा
जानी जानी लेख्नुभयो। किन? किनभनेदेखि तपाईँले 2072 लेख्नुभयो भनेदेखि त्यसले विक्रमादित्य हिन्दुत्वलाई प्रतिबिम्बित गर्छ, त इस्वी सम्बत तपाईँलाई लेख्ने आँट भएन।
प्रतिनिधित्व गर्छ?
अनि हिजो बालेनले शपथ ग्रहण गरे हेर्नु भएन।
उन त विक्रम सम्वतमा गरिदिए। के हुँदैछ, के पाक्दैछ,
यसै कारणले छन्
यो एक्सनमा यो सङ्केत मात्रै हो, यो सङ्केत मात्रै हो, अरू पनि दुई चारजना जान सक्छन्।
सङ्केत छन्, होइन जानुपर्छ फेरि।
किनकि केपी ओली चैत 15 गतेको 3 कुने घटनाका पनि दोषी हुन् नि, ख्याल छ नि तपाईँलाई?
अब होइन, चैत्र 15 गतेको कुरामा त यी अहिलेका प्रधानमन्त्रीजीले राजा ज्ञानेन्द्रलाई 7 लाख यो क्षतिपूर्ति तिर भन्थे। अहिले भदौ 23-24 को घटनामा कसैलाई क्षतिपूर्ति तिर्न नलगाइकन आफू प्रधानमन्त्री भयो नि। कुरा त हरेक आफ्नो आफ्नो ठाउँमा छन्, हेर्दै गरे हुन्छ।
होइन, त्यतिखेर त केपी ओली थियो नि त यो मुलुकको कार्यकारी, 3 कुने घटना पनि मान्छे मरेको हो, जन त्यहाँ पनि धनको क्षति भएको थियो नि त।
होइन, त्यहाँ त अझ आम संसारकै मान्छे के रजक के मर्नुभयो क्या र।
भने सञ्चारकर्मीलाई नै गोली हानेर मारिदिएको, अझ गोली हानेर मार्दाखेरि जलेर मरे।
हो, यसै कारणले गर्दाखेरि त्यो ज्यादै प्रेम गरेर खास उसले गर्दा पनि चुम्बन, हाम्रो यो अनमोल जीवन उडी जाने खरानी हुन भने जस्तै होइन।
यो मुलुक छट्टा भइरहेछ।
तपाईँले अब झलनाथ खनाल सर्प पाल्नु भएको छ नि, तपाईँले धेरै प्रेम गरेर सर्प पाल्नुभयो, सर्पले तपाईँलाई ज्यादै माया गरेर चुम्यो भने तपाईँ मर्नुहुन्छ। यो प्रणाली त्यही
अब फेरि तपाईँले सर्प भनेपछि फेरि उहाँले जवाफ दिइहाल्नुहुन्छ, जवाफ दिनुहुन्छ। त्यो बालकृष्ण न्यौपाने र त्यो विष्णु भट्टराईको आदि छैन, त्यही भएर बौलाएर हिँडेको छन् भन्छन् उनले। फेरि सुन्नु भएको छ नि,
होइन। ठिकै छ, कमसेकम कोही बौलाएको कुराले उहाँलाई असर गरेछ भन्ने कुराले गर्दाखेरि त थाहा त पाउनु पर्यो नि
उहाँले खुलम खुल्ला भन्नुभएको छ, बालकृष्ण न्यौपाने र विष्णु भट्टराई आदि छैन उनीहरू।
होइन। यसमा होइन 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 यसमा आफूलाई लागेको कुरा उहाँहरूले भन्नुभयो भने त्यो मर्निङ सोच the day भनेर यस्तै खालका पात्र प्रवृत्ति चरित्रले अनि दिल्लीमा गरेको 12 बुँदे समझदारी अनि 17,000 मान्छे मारेकालाई टाउकामा बोकेर हिँडेको, अहिले कम्युनिस्ट भनेका त 8वटा दल 23 लाख मत पनि पाएनन्।
सबै एकातिर हुँदाखेरि पनि 23 लाख मत पाएन, 64% मत भएको 31% झरिसके। अब अर्को निर्वाचनमा
यसै कारणले गर्दाखेरि झलनाथजीले केही भन्नुभयो भने मलाई त्यसमा चिन्तै छैन।
भनेपछि अब के गर्नुपर्छ? किनकि 23 र 24 गतेलाई न्याय दिनुपर्छ। अब तपाईँको विचारमा तपाईँको सुझाव के छ कि हामीले 23 र 24लाई न्याय दिनुपर्ने?
हो हो 23 र फेरि के भने पहिलो कुरा यो चोर बाटोबाट यो प्रतिवेदन जे सार्वजनिक भयो त्यसलाई पहिले आम दुनियाँको लागि सार्वजनिक गर्नुहोस्। त्यो आम दुनियाँलाई सार्वजनिक गरी
ईश्वर श्रेष्ठको जो नास्ताबाट प्रकाशित भयो त्यो कहाँबाट हुनुपर्थ्यो?
हो। यसैले अब राज्य सत्ताले वैधानिक रूपबाट प्रस्तुत गर्नुहोस् अनि त्यसमा आम जनताले के भन्छन्, त्यसमा नकारात्मक हुन्छ, सकारात्मक हुन्छ, यो ठिक होला, यो बेठिक होला, अहिले चुनाव जितेर आएका पनि कति बेठिक होलान्, 2/3 पुग्ने नपुग्नेहरू उनीहरूको पनि आफ्नो कुनै पृष्ठभूमि होला
एउटा उनीहरूका पनि चार पाँचजनालाई जितेको ठाउँमा फेरि रिइलेक्सन गर्नु पर्ला
होइन। अनि त्यसैले सम्पत्ति शुद्धिकरण अथवा कालो सूचीमा परेका जे जे होलान् त्यो सम्पूर्ण कुरा तपाईँ क्रिस्टल क्लियर राखिदिनुहोस्।
छन्। क्लियर।
अनि त्यसो भएपछि अनि जनतालाई फेरि इन्साफ गर्ने मौका दिनुहोस्। आखिर जनताले त तपाईँलाई राज्य सत्ताको त्यो ठाउँमा त पुर्यायो नि।
बालाले यति हिम्मत गर्नु पर्यो,
यो हिम्मतको विषय होइन, यो सफा कुरा हो, यसमा के आँट गर्नुपर्छ र भने हो, औचित्य र आवश्यकता वाञ्छनीयता हो।
यो औचित्य र आवश्यकता हो।
यसले गर्दाखेरि तपाईँलाई अहिले तपाईँ जुन राज्य सत्तामा विराजित हुनुहुन्छ त्यो कुनै न कुनै कारणले गर्दा, देशी विदेशी आन्तरिक बाह्य जेसुकै कारणले गर्दा कहीँबाट बदनामी हुने र टीका टिप्पणी गर्नुभन्दा अगाडि नै यति दुई तिनवटा कुरा गर्नुहोस्। अहिले त यो रासोपालाई मत हाल्नका लागि त देश बाहिरका पनि त यहाँ बसेका आमा बुवालाई छोराछोरीहरूले सल्लाह परामर्श दिएका छन् नि, त्यो पनि कुरालाई ध्यानमा राखेर यति गरेर हेर्नुहोस् त।
छन्
र फेरि अहिले अब हालाकि अब यो हाम्रो क्षमता काबुमा कति हुने नहुने आफ्नो ठाउँमा छ। अहिले इरान इजरायल इराक युद्धको कारणले गर्दा लाखौँ लाख नेपालीहरू जहाँ बाहिर बसेका छन् तिनीहरूको व्यवस्थापन गर्ने र उनीहरूले हिजो पठाएको रेमिटेन्स अब आधाभन्दा बढी घट्ने होला, त्यो कुरालाई कसरी अब तपाईँ राष्ट्रको ढिकुटी निर्वाचन गर्ने, निर्वाह गर्ने, यो दुई तिन चारवटा कुरा गर्नुभयो भने केपी शर्मा ओलीलाई जेसुकै अभियोग लगाउनुहोस्, भोलि आम नेपाली जनताले यो राज्य विरुद्धको कसुर हो भन्यो भने आज मैले चोरेको अभियोगमा मलाई मुद्दा चलाएको थियो, भोलि मलाई ज्यान मारेको अभियोगमा मुद्दा चलाउन मिल्दैन भन्ने कुरा त नहोला नि त।
म्यानेज गर्ने कसरी देश चलाउने।
त्यसै कारणले गर्दाखेरि अहिले तपाईँले जे लगाउनु भएको छ यो वास्तवमा वर्तमान राजनीतिक परिस्थिति अन्तर्गत यो फौजदारी कसुरै होइन।
तपाईँ यति सक्नुहुन्छ, तपाईँले अदालतले म्यान्डेट अथवा अदालतले आदेश दियो भने 25 दिन लगेर जेल हाल्न सक्नुहुन्छ, यति सक्नुहुन्छ।
हो, अदालतले म्याद थप्यो भने 25 दिन, 25 दिन
कम्तीमा यहाँ तपाईँ कम्तीमा केपी ओलीको हुङ्कारको अलिकति प्लस माइनस त हुनसक्छ नि, उहाँको अहङ्कारको
ठिकै छ त्यो
कम्तीको छैन नि उहाँको अहङ्कार पनि।
होइन। फेरि त्यसो त एउटा कुरा के भन्छ हाम्रोमा भने, हुन त अब फेरि बालेनजीले त्यही हाम्रो संस्कृतमा शपथ ग्रहण आदि इत्यादि जे जे गर्नुभयो, हाम्रोमा के भनिन्छ भने पादलग्नम करस्तेन कण्टके नैव कण्टकम, तपाईँको खुट्टामा काँडाले घोच्यो भने हातमा रहेको काँडाले त्यसलाई निकाल्नुहोस्, क्षुद्र हुने काम छैन, शान्त हुनुहोस्।
यो कसलाई भन्नुभयो तपाईँले?
राज्य सत्तामा अहिले जो छन्
अब अहिले भएका र अहिले कुनै बेला भएका, कुनै बेला भएका
होइन, हिजो भएकालाई भन्नु कि अर्थ भयो र भने।
उनीहरूको पनि अहङ्कार झरेको छैन नि अझै पनि।
त्यसैले भन्दैछु
नागरिकलाई इरिटेट गरेर बसिरहेछन्।
म, त्यो अहङ्कार तपाईँसँग भएको साधनले समाप्त गर्नुहोस् भने के पादलग्नम करस्तेन कण्टके नैव कण्टकम।
अब यो 47 साल यताका भ्रष्टाचारलाई पाता कसु भन्नुभएको छ उहाँले, त उपाय दिनुहोस् त तपाईँ, के गर्न सकिन्छ?
ठिक छ?
अख्तियारले सक्छ कि अरू केही थप शक्तिशाली आयोग चाहिन्छ?
होइन
तपाईँको सुझाव।
तपाईँको सम्पत्तिको स्रोत देखाउनुहोस् भनेर जब यो 42 सालदेखि होस्, 47 सालदेखि, जे सालदेखि होस् भन्नुहोस् न, त्यो सम्पत्तिको स्रोत वैध छ हो कि अवैध छ, केही अरू धेरै बल गरी नै राख्नु पर्दैन।
ठिक छ,
तर 5 करोड के अरे टेरामक्स प्रकरणमा अर्बौँको घोटाला गर्यो भनेर भन्ने, अदालत 3 लाख रुपियाँ धरोट लिएर छोड्ने, त्यसो भएपछि अनि सदाचार कहाँ हुन्छ फेरि?
कुरो यही छ, कुरो यही छ।
किन
नागरिक चकित पर्छन्, 200-400 करोड खान्छ, 2-4 लाखमा छुट्छ, यो के हो भन्छ नागरिक त।
हो, किन हो? यसै कारणले गर्दा यो किन भइराखेको छ भने फेरि पनि यो अहिलेको जे कानुन बनेको छ ती सबै कानुनहरूलाई युग र नेपाली जनताको आकाङ्क्षा मुताबिक त्यसलाई संशोधन र युग सापेक्ष बनाउनको लागि तपाईँलाई 2/3 दिएको छ। संविधान संशोधन गर्नका लागि 2/3 चाहिन्छ होला, प्रतिनिधि सभा र राष्ट्रिय सभा चाहिन्छ होला, कानुन संशोधन गर्न तपाईँहरू सक्नुहुन्छ, गर्नुहोस्।
हो, कानुन संशोधन गर्न तपाईँले सक्नुहुन्छ, भ्रष्टाचारलाई पाता गर्न सक्नुहुन्छ, पाता कस्न सक्नुहुन्छ। सुरु त्यहाँबाट गर्नुहोस्।
अनि हाम्रो देश यत्रो जडीबुटीको स्वर्ग भएको देश भनेर हामी भन्ने, अनि पतञ्जलि योगपीठलाई बोलाएर यहाँ ल्याएर अनि काभ्रे पलाञ्चोक, सिन्धु पलाञ्चोकमा अर्बौँको भ्रष्टाचार गरेर अनि आयुर्वेद औषधि उत्पादन गर्ने भन्ने, अनि तिनीहरूलाई अनि एकछिन एकछिन तिनीहरूलाई भ्रष्टाचार निवारण गर्छु भनेर जेनजीको आन्दोलन हुने, भ्रष्टाचारीका फाइल जति सर्वोच्च अदालतका सबै डढाइदिने।
पाता कस्तो भनिसक्यो त।
त्यसलाई हेर्नुहोस् न नयाँ सरकार,
हो,
ती डढेका फाइल त्यो खरानीबाट अब कलकललाई पक्रिनुहुन्छ।
कहीँ रेकर्ड हुन सक्छ नि, कहीँ छ होला नि त रेकर्ड, पक्ष विपक्षहरूसँग खोज्नु पर्यो।
त्यसैले होइन, नभएदेखि पब्लिक ओपिनियन लिनुहोस्, पब्लिक हियरिङ गर्नुहोस्, जनताको हियरिङ गर्नुहोस्।
त्यो पनि सक्छ। ठग्या त ठगेकै हो। मैले भनिसकेँ त 35 वर्ष 3451 छ, 3451 झिक्नु पर्यो।
यसै कारण
त्यही हो, त्यही हो जनमत हो, ठ्याक्कै जनमत त्यही हो।
ठिक छ, ठिक छ हो। यसैले गर्दा अघि हामीले कुरा गरिसक्यौँ, तपाईँहरूलाई त्यो कुरा गर्नको लागि अहिले कुनै एक्सक्युज if but भन्ने सुविधा छैन। तपाईँहरू जनताको म्यान्डेट अनुसार भ्रष्टाचारी अपराधीहरूलाई कारवाही गर्नका लागि कुनै शक्तिले तपाईँहरूलाई छेक्ने छैन पनि, सक्दैन पनि।
हो, हिजो तपाईँले बट भन्नेलाई तर भन्नेलाई तपाईँले त लगाउन सक्नु पर्यो, हिजो तर भन्नेलाई त लगाउन सक्नु पर्यो,
तर फेरि पनि कुरा गर्दा यो दुधको तर हो कि कुराको तर हो भन्ने हुन्छ, त्यो पनि फेरि याद गर्नुहोस्। राज्य सत्तामा बसेकाले कुन चाहिँ तर लिनुहुन्छ, तर मार्ने कि तर लगाउने हो, त्यो चाहिँ याद गर्नुहोस्।
त लगाउनु। पक्कै पनि यो आशा गरौँ, अपेक्षा गरौँ। अन्तिममा छु, यो मन्त्रीमण्डल तपाईँलाई कस्तो लाग्यो?
सरसर्ती अहिले यसलाई नकारात्मक टिप्पणी गरिहाल्ने बेला भएको छैन। शुभेच्छा शुभकामना छ।
सम्भावना
होइन
मान्छेले जुन खालको अपेक्षाका साथ डरलाग्दो मत खसालेका, किनकि यही 72को संविधानले यही बहुदलीय प्रतिस्पर्धाबाट झन्डै 2/3 जनमत आउँदैन भन्नेहरूलाई पनि जनताले चकित पारिदिएका छन्।
होइन, धेरै धेरै यसैले गर्दाखेरि त्यो जनताको अपेक्षालाई सम्बोधन गर्नका लागि तपाईँहरूको सद्बुद्धिले काम गरोस्, मेरो शुभेच्छा मात्रै हो। अनि 2-4 दिन हेरौँ अनि फेरि टिप्पणी गरौँ।
सम्भावना छ, इच्छा शक्ति राख्यो भने सम्भावना
होइन होइन, सम्भावनै छैन भने त उठ्नै भएन नि।
भएन पक्कै पनि।
त्यसैले सम्भावनालाई इन्कार गर्नु हुँदैन। Politics is a game of possibilities.
तपाईँ के भन्नु फेरि गौरीबहादुर कार्कीको प्रतिवेदन पनि अपुरो छ,
अपुरो होइन, अत्यन्त अव्यवहारिक, अराजनीतिक, गैर राजनीतिक जे जिम्मेवारी हो त्यो जिम्मेवारीको एक छेउ पनि छैन।
छैन।
त्यसकारण अर्को प्रतिवेदन पनि लेख्न सक्ने
अथवा यो प्रतिवेदन अघि हामीले कुरा गऱ्यौँ नि, यो प्रतिवेदन तपाईँ आम जनताको सार्वजनिक खपतको लागि राख्नुहोस् न, त्यहाँबाट आएको फिडब्याकले कारवाही गर्नुहोस्। रामेले गर्यो अनि कारवाही गर्ने, श्यामेले भन्यो अनि कारवाही नगर्ने किन?
यो कुनै यो बङ्गलादेश पनि होइन, पाकिस्तान पनि होइन, यो प्रतिशोध राजनीतिको लागि
हो। यसै कारणले गर्दाखेरि त्यो प्रतिवेदन सार्वजनिक गर्नुहोस् र जेनजीको नाममा टिओबी लगायतका
तिनीहरूलाई पनि
अनि बारबरा फाउन्डेसन लगायतका जे जे कुराहरू आएका छन् अनि ती सबै कुरालाई सम्बोधन गरेर काम गर्नुहोस्। मलाई लाग्छ फेरि पनि हालाकि अब यो हाम्रो सर्वहाराको अधिनायकवादमा विश्वास राख्ने मान्छेले पशुपतिमा सुनको जलहरी टढाएर कति भ्रष्टाचार र तलमाथि गर्दाखेरि अहिले पशुपतिनाथकै आशीर्वाद भयो कि के भयो पनि केपीजीलाई यो जे श्राप लागेको छ, त्यस्तै तपाईँहरूले शपथ ग्रहण गरेको हिन्दुत्वको पहिचानको श्राप नलागोस्, सबै कुरा ठिक हुन्छ।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। भनिन्छ आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। बोलाइदिनु भयो, कुरा राख्न दिनुभयो, धन्यवाद।
गौरीबहादुर कार्कीको छानबिन आएको प्रतिवेदन र त्यसको नयाँ सरकारको कार्यान्वयन, केपी ओली लगायतका व्यक्ति पात्र र राजनीतिज्ञहरू पक्राउ र त्यसपछि उत्पन्न राजनीतिक र कानुनी अबको जटिलता र यसको समस्याको समाधान के होला र यसको तरङ्ग कानुनी रूपमा कति पुग्ला र राजनीतिक रूपमा कहाँ सम्म जाला, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। यिनै विषयवस्तुको साथ यो विशेष प्रस्तुतिलाई यहीँ बिट मार्छु। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।